ल।
Hello guys,
hello hello.
आज चाहिँ फेरि हामी
हिजोको के
ए मासु पो पकाएको त आज त।
के त?
त्यो त व्रत होइन।
के को व्रत? जतिखेर पनि व्रत हुन्छ छिटो।
मासु खाए।
हेलो गाइस, नमस्ते।
हेलो गाइस, आज चाहिँ के अरे व्रत के भन्छ नि भयो भने म खान्छु भनेर अनि भैँसे कामबाट आएर आएको।
हिजोको आरौ परौ।
मैले चाहिँ हिजोको पर अन्डाङ भुन्डाङ सन्डाङ सुन्डाङ चाहिँ होइन, यो चाहिँ छ नि कुकर राइस के भन्छ हो, नखाऊ नखाऊ बोल्न त देऊ न पहिला, स्टप।
ए अन्डा चाहिँ फ्राई गरेको छ।
मैले चाहिँ होइन कुकरमा मोमो पकाएको कि कुकरमै पकाएको, तर के भयो भयो। यो चाहिँ हिजोको बाँकी भएको मोमो, अनि फेरि सालो खोइ भन्छ, सालोले मैले 5 चोटि फोन गरेँ उठाउँदैन होस्।
फोनै उठाएन कहाँ छिटो।
अनि यो चाहिँ हिजोको अचार झोल होइन, यो चाहिँ पानी भइहाल्यो।
फोन गरे के अरे फोन उठाएन।
यो चाहिँ मैले यो लसुन किनेको भइहाल्यो। यो खोर्सानी चाहिँ मैले यहाँ भरान्डामा एउटा रुख रोपेको थिएँ, रुख त रोप्छ नि खोर्सानीको, रोपेको थिएँ, यहाँ फलेछ के, फलेर नि फुलिसकेछ कि रातो भइसकेछ, त्यो मैले टिपेको होइन। यो चाहिँ कसको साथी हो थाहा छैन चाहिँ होइन, साथी हो नि यो त, सिप्ली भेन्डा क्या, त्यो कोही कोहीको साथी हो चाहिँ, तर मेरो चाहिँ होइन। भैँसीको पनि चिप्लिने मान्छेहरू साथी, चिप्ली घाँस्नेहरूको साथी के भैँसी, तँ पर्छै पर्दैन यो क्याटेगोरीमा, पर्दैन।
के को साथी भन्नाले? ए ल म पर्दैन, म त्यस्तो हुँदैन, जे हो त्यो ठ्याक्क भनिदिने हो म।
यो चाहिँ कुखुराको के भन्छ अरे, सबै डायमन्ड डायमन्ड भन्दो रहेछ नि, तर यो चाहिँ डायमन्ड होइन है साथीहरू।
डायमन्ड होइन कुखुरा।
डायमन्ड भन्दा कुखुराको चाकलाई डायमन्ड भन्दा म त के भन्छ भनेर सोचिरहेको कि। हाम्रो त गाउँघरमा त कुखुरा त काटेर चाक त फालिदियो नि, यहाँ त खाँदो रहेछ नि नेपालमा, यहाँ थाहा छैन। यो चाहिँ लस्सी, अनि यो चाहिँ ल आज हामी खान्छौँ।
ल म चाहिँ यत्तिकै बस्यो अब।
ल कसरी चाहिँ बस्नु त सिँगार्ने कि ल्याउन त यो न म त नखाने।
ल पहिला यसैबाट सुरु गरौँ म त।
ल म नि त्यहीबाट गरौँ न त।
ल
ए मेरो नि चाहिन्छ नि।
सुरु गरौँ न।
ए भैँसीले फेरि मलाई हेप्छ कि, उयो के चाहिँ कि उयो पो नहाल्ने।
ए त्यो पनि हाल्नु पर्ने खोइ त्यो।
ल शेष।
उता जाऊ न। यो हाल्यो भने मिठो हुन्छ क्या।
धेरै नहाल है, मलाई मन पर्दैन रातो।
माइनेज
होइन।
के त्यो डेजातो
धेजातो, धेजातो भनेको के हो?
अर्कै
केलाई धेजातो भन्छ भन्दा भैँसी?
जे भए पनि मलाई थाहा छैन किन भन्नुपर्छ।
थाहा छ त भैँसीलाई। यो चाहिँ मैले उसिनेको मात्रै गाई। छिप्पेको रहेछ। म चाहिँ अझ ज्यान मेन्टेनमा छु नि त, त्यही भएर मैले यस्तो उसिनेको खान्छु। किन भन्न, तिज आइसक्यो नि त होइन।
किन ज्यान त्यसमा चाहिँ के गर्नु पर्ने तिमी?
अब राम्रो राम्रो आन्टीहरू आउनुहुन्छ नि त, साली त आउँदैन, आन्टीहरू आउनुहुन्छ नि त, नाच्नु परेन। यत्रो भुँडी बोकेर त के नाच्नु हो, घन्नाङ घन्नाङ हुन्छ नि त।
ल पनि
न न न
खै यो चाहिँ तिम्रो यो चाहिँ टेस्ट गरौँ न।
मोमो टेस्ट नगर, मासु खाऊ न पहिला।
म त मोमै टेस्ट गर्ने। मिठो।
मिठो भएछ है। अब यो खाऊँ न यो।
कामबाट आउने बेलामा त तैँले यसरी राख्यो भए हुन्छ दे.
अब त्यही बाँकी छ मेरो काम। यो त्यो फोहोर नखा न, यहाँ राख मुनि।
के
यो झ्याप्पै फोहोर छ भैँसीले।
यो खाऊ भनेको मलाई?
यो फोहोर खा, यो फोहोर तल राख।
ल तिमी मान्छे सानो मै ठुलो। ल किन मलाई लखाट्यो उसले?
मिठो भएछ है। अनि हिजो
बाबु रहेछ
छैन भाइ, हेर खान्छ त्यसले।
हो खान्छ होला।
हिजो मोमो बनाउँदा सुरुदेखि नै सपोर्ट गरेको नि त, सँगै बनाएको नि त साबुत र मैले, त्यो पनि नि। आज नि यसो बाँकी भएको खाना हो भनेको होइन, भन्नलाई चाहिँ मैले 4 चोटि 5 फोन गरेँ उठाउँदैन। होस्
सुत्यो होला बिचरा। खुर्सानी पिरै भएन, म अर्को ल्याउँछु ल मलाई।
आँखामा हाल्नु न,
म अर्को ल्याउँछु मलाई।
नाटक के भइसक्यो।
पिरो खोर्सानी खै
नाटक के नाचेर
के को नाटक?
खाऊ। पिरो पिरो भएछ त नि। न छिपेछ है लसुन।
यो मान्छे जहिले लसुन खान्छ यार।
के भयो त अनि?
खानु हुँदैन।
किन? टाँसिनु हुँदैन भनेर?
गनाउँछ नि।
जाउँ, नजाउँ, नबस् न।
मलाई मात्र होइन कि बाहिर अब साथीभाइहरूसँग।
झन् त्यो त तँलाई फाइदा हो। यस्तो के खानुपर्छ कि भैँसी हेल्थको लागि राम्रो हो नि त लसुन भनेको। खोर्सानी कुरुम कुरुम चबाउन के मुखभरि हालेर टुवासै निलेको त।
मै खाने हो गाइज।
खाएर बस्तो भैँसी नै मै अब काम नपाएर मै। खै केचप ल्याउ न मलाई। म यो हालेर खाएर हेरौँ न ओइ कस्तो हुँदो रहेछ नि। हो सालो नआउने भएपछि त के गर्नु राख्नु होला होइन।
मोमो त छ।
त्यो नि एकछिनमा म खाने हो, कहाँतिर राख्ने नै होइन। फोन नउठाएपछि किन राख्नु होइन?
What?
के हो यो अचार?
के भएछ?
गनाएको?
कसरी गनाउँछ?
अचारको त टेस्ट नै छैन या। ए! केचप हाल्यो भने गुलियो हुँदो रहेछ नि। त्यो भैँसी बेसरी केचप हाल्दैछ।
यो अलि उसिनेको पुगेन छ कि?
के?
यो। पाकेको छ।
काँचै खानुपर्छ नि अनि। दामी भएछ नि। तर योसँग चाहिँ भात खानु हुने छैन छुट्टी बरु।
होइन, मासु छ भने।
मैले डेन्जर पकाएको नि, मिठो भएछ।
मिठो।
फेरि यसो चिल्लो चिल्लो म दिनकै चाहिँ खाँदैन।
मिठो चिज कहाँ दिनकै खान पाउँछ त, होइन?
चिल्लो हुँदा मिठो भए त त्यो तेल नै खाए पिए भइहाल्यो नि।
चिल्लो नभइकन त मिठै हुँदैन भन्ने नै हो भने चाहिँ।
मेरो म्यासेज आयो।
कसले?
के थाहा? को जसले नै आउँछ नि, के कसले भनेर बसिरहेको त? यो मोमो सबै फुटेर मासु चाहिँ छुट्टै भएछ नि। अब भन्न, तेरो तिजको लागि के प्लानिङ छ? मलाई के गिफ्ट दिने?
तिजमा तिमीलाई गिफ्ट दिने कि मलाई?
तिमीले दिने नि।
हवस्।
अनि तिमी व्रत बसेको मेरो लागि भन्दा होइन?
कहिले बसेको भयो?
कहिले कहिले त अब सोच्ने, सम्झिने नि अब त्यो त।
बस्दैन म।
अस्ति न त अनि अब म एक महिनामा यो पुर्ने राख्ने नराख्ने?
खाऊ।
अनि अस्ति न त म अब व्रत बस्छु एक महिना भन्थ्यो त, अनि त्यो मासु धनी नखाइकन भन्थ्यो त नि। अनि बिर्सेको त्यो चाहिँ। अनि असारमा भनेपछि साउनमा त बिर्सिनेछ।
दिदी रुममै रे।
अनि के प्रोग्राम छ नि त्यो तिजको बारेमा?
मेरो त के हुनु, त्यहाँ अब प्रोग्राम गर्ने ठाउँ छ, त्यहाँ जाने, खाने, आउने।
तँलाई अनि तेरो लागि यसको त दिमागमै खाने भन्दा छैन क्या हो? रमाइलो गरेर नाच्ने भेटघाट भन्ने छैन, खाने कि खाने ढुक्क त्यो जिन्दगी।
अनि नाच्न नि आउन जान्दैन नि त।
यत्रो खाइरहेको छ नि। यसपालि त झन् त्यो के अरे तिजको प्रोग्राममा यसपालि पनि है, पहिलादेखि नै नि डान्स पनि काम जाने, तँलाई पार्टिसिपेट गराउने हो गाइज। फर्स्ट भयो भने पार्टिसिपेट।
के गराउने, के गराउने? फेरि भन न।
पार्टिसिपेट।
के बे?
पार्टिसिपेट त बुझ्दैन कि इङ्ग्लिस त।
राम्रोसँग भन न।
प्रतिस्पर्धा गराउनु तँलाई।
आगे तिमीले इङ्ग्लिसबाट किन भनेको ल भन्न त ल।
होइन, प्रतिस्पर्धा भनेको त के भन्छ हौ इङ्ग्लिसमा, कम्पिटिसन हो नि त होइन।
भन न, भन।
तर त्यसलाई चाहिँ तँलाई सामेल गराउने कि भैँसी बुझ्दैन कि त्यो इङ्ग्लिस त। पढ्ने बेलामा बाख्राको पुच्छर त्यही हो नि, बाख्रा पनि त्यो बुढो बुढो बुढी बुढी बाख्राको पुच्छर समातेर हिँड्ने ठिक्क त भैँसी, अनि कहाँबाट हुन्छ त अनि। पढ के पढ, यस्तो पढाउँदा बुढो पायो। त्यहाँ नै तिजमा के गर्ने भनेको त खाने हो।
म त खानै जाने हो।
म तँलाई पठाउँदैन है तिजमा। त्यसले मेरो नाक नै काटेर यसको बुढी त खानै नपाउने यहाँ घम कि घम गर्ने भन्छ फेरि। त्यस्तो नहुन यहाँ, छ्या रमाइलो गर्छु नाच्छु भन्नु छैन।
खानै जाने हो क्या त्यहाँ?
हुन त तिमी जस्तो मान्छे खाना बेला जानुपर्छ, किन नाच्नु आउँदैन गाउन पनि आउँदैन। ए लु, हाम्रो यो तिजको प्रोग्राम गर्ने अर्गनाइजेसन दाइहरू भाइहरू कति नाच्नु जान्नेको पनि कम्पिटिसन गर्ने होइन, कहिले नजानेको पनि गर्नु नि है त, स्योर फर्स्ट हुन्थ्यो नि। कति रे पाइन्छ चाहिँ पुरस्कार भन्न?
20,000।
आमा, ल त म 5 दिन त काम गर्नु हुन्छ त है। हुन त 5 दिनमा 20,000 आउँदैन।
के भन्छ, फर्स्ट हुनेलाई 20,000, सेकेन्ड हुनेलाई 15, थर्ड हुनेलाई 10,000।
यो त भयो राम्रो नाचेको भयो नि। अनि तेरो लेभल मिल्ने चाहिँ कति छ त?
1 लाख।
ए आमा, मेरो बुढी त यहीँको मोतोमा कोही कोही साथीहरू हुनुहुन्छ नाच्न जान्नुहुन्छ भने 20,000 जित्ने के भन्छ नि त्यो, के भन्छ हौ त्यसलाई?
डान्स।
होइन के, 20,000 जित्ने मौका नघुमाउनु होला भन्छु है। त्यो त खानामै बेस्ट। म बोल्दा बोल्दै सिद्धिदिएँ चाउमिन त ल।
मलाई त पुग्यो।
यत्रो ल दाइ पनि सबै सिद्ध्याइदिएछ। भैँसी अहिले मारिदिन्छ म। पानी खा, पानी जिन्दगी पनि खाँदैन यो मान्छे यार।
त्यो भाइ, पानी त मलाई प्यासै लाग्दैन, किन हो?
यो पनि खाँदैन, यो गुलियो भएर खाएको त भैँसीले होइन। पानी खा न।
म त जुसहरू मात्र खान्छु, यो पानी त्यस्तो खाँदैन।
मैले त दिन बिहानै 1.5 लिटर खाएको।
1.5 लिटर त के मैले कति कति
तर एक महिनामा 1.5 लिटर खाँदैन त भैँसी। यहाँको चाहिँ मासु सबै निकालेर
1 लिटरको आधीको आधी पनि खाँदैन होला मैले त दिनमा।
अनि मासु सबै नि यो बोक्रो चाहिँ किन राखेको त, नखाउ त।
पुग्यो। अब तिमी के के गरेर आउने गरेर आऊ।
हा?
म चाहिँ अब उता बाई बाई गाइज ल, यो सुट ढोक्यो।
त फेमा त खानाकै लागि बस्ने।
ओइ मेरो बेइज्जत नगर न यार, बेइज्जत धेरै।
छ्या, खाए खाए अनि खाएर ढप्पा आएपछि त म जान्छु भन्छ। के हो तेरो यो? ह्याट जिन भैँसीले त उधुम गऱ्यो।
आयो हो, म त खानाकै लागि हो, साँच्चै हो।
खानाकै लागि मुख नधोइकन बस्यो अनि खाएपछि त
म चाहिँ टिकटक बनाउनु पर्छ नि त, अब रेडी हुन्छ के।
रेडी भनेको कस्तो? साथीहरू म त बोल्न बोल्न व्यस्त भएछ, भैँसी सबै खाइदिएछ। ठिक छ।
किन भने अब कसरी पो
यो त अलिकति उसिनु पर्छ।
उसिनेकै पुगेन छ के।
यो चिल्लो धेरै त सक्दैन म त। यो कस्तो भयो होइन, तेल पनि थोरै हालेको अनि पछि मोमो पनि हालेको त मोमो पनि फुटेर तेल निस्केछ। अनि कुखुराको मासु एक दुई पिस थियो, त्यो पनि मिसाउँदा त यस्तो भयो। म खान खाँदा यस्तो यस्तो खानु भने चाहिँ खायो भने चाहिँ पेट लाग्छ क्या साथीहरू है। अब म चाहिँ नखाँदैन। एकछिन है, मेरो सालीले फोन म्यासेज गरेको जस्तो छ। होइन, मेरो दाइले फोन गर्नु म्यासेज गर्नुभएको रहेछ है। ल यस्तै भयो आजको भिडियो चाहिँ होइन। यो चाहिँ म खाँदैन साथीहरू, यस्तो चिल्लो न चिल्लो चिप्लो छ। यो पनि भैँसीले सबै खाएर भ्याइसकेको छ। म चाहिँ थोरै भैँसीले यो भैँसी यो के गरेको त यो खोर्सानी?
के मेरो त्यो त फाल्यो,
होइन भैँसीले त मलाई त यही यो भन्दा भन्दा सबै कुम्लो बारेर राख्दैछ, चाउमिन चाहिँ सबै उसले खाइदिएछ।
त्यो ऊ भएछ के।
के? ल साथीहरू, यसपालि चाहिँ नेपाली कुमोतो नेपाली समाजले तिज प्रोग्राम गर्दै हुनुहुन्छ होइन। हाम्रो नेपाली दाजुभाइ दिदी होइन, यो चाहिँ विशेष गरी हिन्दू नारीहरूको महान चाड भन्दो रहेछ। अहिले त जो नारीहरूको पनि महान चाड।
जो नारी पनि हो।
उहिले उहिले चाहिँ होइन, अब हामीले त अब धेरै हुन्छ नि हाम्रो नेपालमा त होइन, बुद्धिस्ट, हिन्दू, के दुनियाँ, इस्लाम सब के के हुन्छ। अनि भन्ने बेलामै नेपालमा किन हुँदैन?
इस्लाम चाहिँ हुँदैन।
क्रिस्चियन हुँदैन? ए, क्रिस्चियन पो इस्लाम नि फरक नि होइन। अनि त्यही भएर पहिला पनि यो शब्दै कस्तो नराम्रो के हो है, हिन्दू नारीहरूको महान चाड। अब अहिले हिन्दू नारी जो नारीहरूको महान चाड भन्नु, विशेष गरी हाम्रो भैँसी जस्तोको चाहिँ महान चाड खाना नै जानेर होइन। भाइ त है तिज प्रोग्राम हुँदैछ हाम्रो कुमावत नेपाली समाजको दाजुभाइहरूले अर्गनाइज।
नेपालीमा बोल के, तेरो इङ्ग्लिस बोल्न लाग्यो।
इङ्ग्लिसमा पनि बोल न अलिकति। अर्गनाइज गर्नुभएको छ होइन। त्यही भएर कहाँ रे भैँसी ठाउँ चाहिँ?
कुमामतो नेपाली समाजबाट भन न।
कुमोतो, ए, ठाउँ सोधेको भैँसी।
Aroma, spicy aroma.
यसपालि चाहिँ कहिले?
अगस्त 24।
सबै थाहा हुन्छ नि, त्यो खाने दिन हो नि, यो त सबै थाहा हुन्छ। ल, अगस्त 24 भनेको चाहिँ अहिले कति भयो? अहिले 8 महिना, 8 महिनाको 11-12 भइसक्यो। यो 24मा चाहिँ भव्य तरिकाले कुमोद नेपाली समाजबाट गर्दै हुनुहुन्छ नेपाली नारीहरूको महान चाड। पहिला चाहिँ हिन्दूहरूको हो होइन, हिन्दू नारीहरूको। अहिले त नारी मात्र होइन, जो पनि पुरुष महिला सबैको तिज पर्व आउँदैछ। त्यसको लागि चाहिँ सबैले शुभकामना। अनि अर्को इम्पोर्टेन्ट, म नि आउँछु है सालीहरू, आन्टीहरू मात्र आउनुहुन्छ कि म त्यही भएर म खासै जान मन छैन भैँसी, किनभने आन्टीहरू पनि तिजमा त जिन्दगीमा होइन, अरू बेला यति यति कट लाउने आन्टीहरू पनि तिजमा त पुरा झर्की जग्गा लाएर यहाँसम्म रातो लगाएर आउँछ कि।
म त आन्टीला बाह्र भन्दै नाच्ने।
त्यही भएर म जान मलाई छैन, मन छैन, तर म आउँछु। मेरो सालीहरू सबै आउनु होला, हाम्रो भैँसी पनि आउँछन्। कम्मर मर्कै मर्कै नाच्नुपर्छ। तर यस्तो नाचेर त फेरि पैसा पाउँदैन नि फेरि। यति पैसा पाउनु छ भनेदेखि चाहिँ के भन्छ, ऊ मात्र सिङ्गल मात्र कि ग्रुप पनि हुन्छ भैँसी?
ग्रुप पनि हुन्छ।
ग्रुपमा अथवा सिङ्गलमा आन्टी होस्, साली जसले पनि नाचेर भिडियो बनाएर हाम्रो कुमोद नेपाली समाजको के रे, हाम्रो कुमोद नेपाली समाजको I think खोइ फेसबुक समथिङ केतिर पठाउनु होला र त्यो दिन मजाले खानु होला, काम गर्नु पर्दैन। किनभने फर्स्ट हुनुभयो भने चाहिँ 20,000 पाउनुहुनेछ तपाईँले क्यास। म चाहिँ ताली बजाउन आउँछ है। यति भन्दै आजको मेरो मुकबाङ गर भनेको सबै भैँसीले खाएछ, म त हेरेको हेरेको भयो गाइसहरू। ल, आजको लागि भिडियो यति नै होइन, केही भुलचुक भयो माफ पाऊ, अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नु होला है त। बाई।